मजाले खाइन्छ।
हेलो नमस्ते, welcome to my च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हामी पहेले काट्नको निमित्त हामी तयारी भइसकेका छौँ र हर्जालाई हामी सल्काउँदैछौँ। ओके गाइज, फुल भिडियो हेरेर साथ दिनुहोला।
अनि हामीसँग हर्जा बल्दैछ। कस्तो हुन्छ भिडियो हजुरहरूले हेरेर साथ दिनुहोला। अनि हामी अर्को ठाउँमा नि जाँदैछौँ, माथि दुई ठाउँमा छ। हर्जा बल्न टाइम लाग्यो, बल्दैछ गाइजहरू, हर्जा बल्दैछ। साथीहरू हामी तयार भइसकेका छौँ दुई मुखा लिएर।
तल तल कता कता हुन्छ त्यता त्यता। खोइ त्यो बन्छ र।
भन्छ र
तल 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 हो त्यो तल झर्ने, तल अलि तल है,
एकदमै धेरै सुसाएको छ। भङ फोरिसकेका छौँ हामीले।
तल अलि तल राख्ने यतिमा।
ल खै त देखिन्न त, कति माथि छ। हेर्नुहोस् गाइज, हामीले चाहिँ यसरी झिक्यौँ, थोत्रै रहेछ त्यहाँबाट। यहाँ झिक्दै हुनुहुन्छ हातले। यो चाहिँ जुरोको जस्तो छ है। अघि भाँचिएको त यो पो रहेछ। अनि एकै हम्कामा मरेछ म। होइन के गर्छ यो? होइन मास्तिर पनि मरेछ माउ।
खै छैन त, भएको भए हुनु पर्ने।
हेर्नुहोस् गाइजहरू, यत्रो रहेछ यहाँ, थोत्रो थोत्रो भए पनि छैन। अब चाहिँ
अब चाहिँ छैन, माटी पनि के
टिपौँ न
हर्जा सिधै
गाइजहरू। म चाहिँ अब बोरामा हाल्नेछु। यहाँ टिप्दै भिडियो गर्ने नि आफै अनि गर्ने नि आफै भएपछि अलिक अप्ठ्यारो भइरहेको छ कि। ल गाइजहरू, अब हामी माउ टिप्दैछौँ। अब हामी अर्को ठाउँमा जाँदैछौँ। यो हर्जालाई चाहिँ म मार्नेछु।
उता टस
टर्च यता छ
हालेको।
गाइजहरू। यो राजा चाहिँ ठुलो हुन्छ है, यो चाहिँ ठुलो छ, अरू चाहिँ सानो रहेछ। यो चाहिँ ठुलो रहेछ, हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू। यहाँ माउ टिप्न चाहिँ 1 घन्टा लगाइसक्यो। यहाँ अझै धेरै छ, त्यति धेरै। ल जिउँदै माउ छ र हामीले फेरि पनि हर्जा बालेर यहाँ चाहिँ राख्नेछौँ। हेर्नुहोस्, जिउँदै पनि रहेछ माउहरू, कति धेरै छ। कहिले टिप्ने त 1 घन्टा लाग्छ यार। ए हेलो गाइजहरू, हामी चाहिँ बोरामा हालेर अब अर्को ठाउँ हिँड्दैछौँ। अर्को ठाउँ चाहिँ यो मास्थि जानुपर्ने छ, अँधेरो छ उता हल्का कतै कतै बत्ती बलिराखेको छ। र हामीले चाहिँ यहाँबाट अब बिदाइ गरेर हामी मासतिर जानेछौँ। र हामी मासतिर लाग्यौँ।
बाटो पो कता हो यता बाटो छ यस्तो, बाटो अप्ठ्यारो छ। यतापट्टि गइयो भने चाहिँ एकदमै भिड छ, यता त जाने हो। हामी ठ्याक्कै यो भिरको टाउकोमा आएका छौँ। यता टर्च देखा त, भिर त कता हो कता तल। एकदमै उकालो बाटो, एकदम चिप्लो बाटो छ यहाँ
गाईहरू।
गाइजहरू, एकदमै अप्ठ्यारो बाटो छ यहाँ, चिप्लो बाटो छ। र हामी अझै माथि डाँडामा पुग्नुपर्छ। यतातिर भिड छ, देख्न सक्नुहुन्छ, यहाँभन्दा तलतिर देखिएको छैन। र यता पनि हल्का भिर भिरै छ, लड्यो भने चाहिँ भेटिँदैन, एकैचोटि बाटो पुगिन्छ रोड। एकदमै दुम्की छ यो गाइजहरू। ओहो, हिँड्नै डर मर्ने ठाउँ छ, दिन हिँड्न त राति चाहिँ केही देखाएको छैन र एकदमै सजिलै भएछ भन्नुपर्छ। अलि बार झर्ने बेलामा के गर्ने हो यो। ओहो, बन्चरो र बोरा बोकेको एकदमै थाकियो। डाँडा आइपुगेका छौँ, यही डाँडामा हुनुपर्छ। धेरै टाढा त छैन जस्तो लागेको थियो, र पनि हामी थुप्रै हिँडिसक्यौँ। यतापट्टि त पुरै भिड छ। मैले घाँस काटेको भिडियोहरू हालेको थियो, यहीँबाट तलतिर हो, हजुरहरू गएर हेर्न सक्नुहुन्छ कस्तो भिड रहेछ भनेर गाइजहरू। होइन होइन, मलाई त नजिकै जस्तो लागेको थियो त, धेरै माथि आइयो क्या हो। रातिको बिच एक सुरमा हिँड्या छ हिँड्या भएको छ। मलाई त यही डाँडातिर जस्तो लाग्थ्यो। म त थाकेँ हो, पसिनै पसिना भएर। ए आइपुगेछ आइपुगेछ, यही रुख बोलेछन्
पोले खाने
छैन बोलेको, माउ हिँडिरहेछ,
त्यहाँ त त्यस्तो धुलै थिएन।
माउ त्यहीँ ढिल ढिल हिँडिरहेछ। र गाइजहरू हामी गन्तव्य आयो।
ए धुन
बन्चरोहरू राखिसक्यौँ, बोराहरू राखिसक्यौँ र त्यो रुखमा रहेको छ। यहाँदेखि मासतिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि पुरै चियानै चियान छ मासतिर चाहिँ है, होइन भाइ? त्यता त्यता
माटो चियाने
यो चियाने डाँडा भयो। र यहाँबाट देख्न सकिने यता थाक्ले, यता टङ्सार, यता भिरगाउँ तेर्से देख्न सक्नुहुन्छ। बत्ती बल्या बल्न चाहिँ, तर क्यामेरामा देखिएको छैन, हल्कै देख्न सक्नुहुन्छ। धेरै टाढो छ त्यही भएर नदेखिएको। गाइज हामी हर्जा बाल्दैछौँ त्यहाँ लगेर झोस्नको लागि। हर्जा बल्दैछ गाइजहरू। आज चाहिँ पुरै नाइटको भिडियो छ। हाम्रो पहाडी एकदम पशुपन्छीहरूको धनी हो। यता मृग कराइराखेको छ, होइन पारी हो। गाइजहरू सुन्नुभयो मृग हाम्रो पहाडी। ल हामीले अरिङ्गाल झोसिसकेका छौँ, के अरे पहेले। अब म बन्चरो लिएर जान्छु। यहाँ चाहिँ एकदम सजिलो ठाउँमा छ। ए बन्चरो झिकौँ, बन्चरोले
होइन अर्को होइन
गल्लाएर झिकौँ न। ओइ आउला है भत्तै।
झिक्नु झिक्नु।
ल गाइजहरू,
ल गाईचहरू गोलो त बाहिरै रहेछ है गाईचहरू। लु गाई गोरु
ओहो है गोलो त गतिलो देखिन्छ त्यहाँ त। ल ए आयो आयो आयो, हर्जाभित्र पस्ने त दामी हुन्थ्यो। ल आयो आयो आयो, उम्केला। अहिले उम्क्यो भने त फेरि अर्को ठाउँबाट त निस्किने ठाउँ छैन नि। यहाँ तलै यहाँ पखेटा काटेछ क्यारे, अनि नै मानिरहेको छ। यहाँ त दिउँसो पनि यति धारो चल्ने, यति धारो चल्ने यार। ए आयो आयो, माथि माथि माथि। ओ यहाँ हर्जा पुग्दैन क्यारे, हर्जाले एकदम धेरै माउ उम्किराखेको छ। हेर्नुहोस् यहाँ बिस्कुन भइसक्यो।
डढ्यो भने बारे म डढ्यो भने त्यो पन्साउनु पर्यो।
उता आयो। ल ल
कोइला पन्साउनु डढ्यो।
कहाँ उम्किरहेको छ यहाँ? गाइजहरू हामीले चाहिँ काटेर अलिक ठुलो बनाएका छौँ। थोत्रो रहेछ यार, माउ आउँदैछ। पखेटा काट्यो फेरि त्यसको बस्ती बात छैन।
उहाँ पुगिसक्यो।
यो हर्जाको कोइला झार्न मिल्दैन,
झर।
मऱ्यो भित्र। यसले टोक्नु भयो यार। एक चोपले खाइदियो भने पुग्यो, एउटा माउले खाइदियो। ओ आयो आयो आयो,
एकछिन त चुप लागि बस।
ओ फेरि आयो। साथीहरू त्यहाँ मासतिर छ, देख्न गाह्रो हुँदो रहेछ। देख्दा देख्दै माउ आउने भयो।
तल घुम।
थोत्रो थोत्रो थोत्रो
मरिस खै नै तेरिका। तपाईँ यो राख्नु ल। बिताउनु नै भइसक्यो।
फेरि आयो। मेरो मरिसक्यो यार। तलतिरबाट चाहिँ आउँदो रहेछ। तल त बरु अलिअलि थियो, यहाँ त लास्टै थोत्रो रहेछ गाइजहरू। अलिक भरिलो भने गरौँ यही हो, बाँकी त यहाँ अलिअलि माउ छ, त्यही माउलाई टिपेर लिएर जाने हो अब।
यता।
ल साथीहरू, हामी अब यो पनि छोडेर हामी हिँड्यौँ। आजको कार्यक्रम सकियो, अब हामी लाग्यौँ। हामी यहाँ चाहिँ अब केलाइसक्न लागेका छौँ, यसरी केलाउँदै छौँ। यो चाहिँ नाङ्लोमा राखेर। र यता चाहिँ यति धेरै यो छ, किनकि योहरू त्यति भरिलो रहन्छ, त्यही भएर धेरै चाहिँ छैन, यति छ।
पाथी एक जति।
मजाले केलाइसकेको छौँ।
पाथी।
गाइजहरू, हामीले फाइनली केलाइसकेका छौँ। यता यो माउ अनि यता चाहिँ यो बच्चा रहेको छ यसको। मजाले खाइन्छ। एक एक मुठे चाहिँ